नमस्कार साथीहरू, हिजो जस्तै हामीले चाहिँ धेरै समयपछि चाहिँ के त भिडियो आएको थिएन, केही कार्यव्यस्तता कारणले गर्दा। आज हामीले फेरि प्रश्न नम्बर 31 देखि चाहिँ माथि प्रश्नहरू लिएर आइसकेका छौँ। ढिला नगरी प्रश्नतर्फ जाउँ भने प्रश्न नम्बर 31 मा रहेको छ, कतिसम्म बिगो भएको कसुरमा जेल सजाय हुँदैन भनिएको छ। कतिसम्म चाहिँ बिगो भएकोमा कसुरदारलाई चाहिँ जेल सजाय हुँदैन, कति जरिवाना भएमा चाहिँ जेल सजाय हुँदैन भनिएको छ। एमा रु 1000, बीमा रु 2000, सीमा रु 3000, डीमा रु 4000 भनिएको छ। हाम्रो चाहिँ 1000 रुपियाँ बिगो भएकोमा चाहिँ जेल सजाय हुँदैन, जरिवाना मात्रै तिरेर चाहिँ के हुन्छ त छाडिदिन सकिन्छ। 1000 रुपियाँसम्म भएमा चाहिँ बिगो असुल गरी छाडिदिन सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नर्सरीको बेडको चौडाइ कति हुनुपर्छ भनिएको छ। नर्सरीको चाहिँ बेडको चौडाइ चाहिँ कति हुनुपर्छ त? एमा रहेको छ 1 देखि 1.2 मिटर, बीमा 1 देखि 1.5 मिटर, सीमा 1 देखि 1.8 मिटर, बीमा 1 देखि 2 मिटर भनिएको छ। भनेपछि नर्सरीको बेडको चौडाइ चाहिँ हाम्रो कति हुनुपर्छ त? 1 देखि 1.2 मिटरसम्म चाहिँ हुनुपर्छ भने यसको राइट एन्सर रहेको छ ए, के त नर्सरीको बेडको चौडाइ 1 देखि 1.2 मिटर हुनुपर्छ। भने लम्बाइ कति हुनुपर्छ त? नर्सरीको लम्बाइ चाहिँ हाम्रो कति हुनुपर्छ त? 5 देखि 10 मिटर चाहिँ के हुनुपर्छ त? लम्बाइ हुनुपर्छ नर्सरीको भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी एक नर्सरीदेखि अर्को नर्सरीको बेडको चाहिँ दूरी टाढा चाहिँ कति हुनुपर्छ त? 50 देखि 60 चाहिँ हाम्रो के हुनुपर्छ त? सिएम, 50 देखि 60 सिएम चाहिँ फरकमा चाहिँ दुईवटा नर्सरी हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने यो चौडाइ भयो नर्सरीको 1 देखि 1.2 मिटर भने लम्बाइ चाहिँ 5 देखि 10 मिटरसम्म चाहिँ हुनुपर्छ भनेर चाहिँ सम्झिने। भने दुई नर्सरीको चाहिँ दूरी टाढा चाहिँ हाम्रो कति हुनुपर्छ त? 50 देखि 60 सिएम चाहिँ हुनुपर्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भनेको छ। डिभिजन वन कार्यालय चाहिँ कुन सरकार अन्तर्गत पर्दछ भनेको छ। डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ त? डिभिजन वन अधिकृत चाहिँ भन्ने गरिन्छ, जुन अधिकार प्राप्त अधिकारी हो भनेर पनि सम्झिन सकिन्छ। अधिकार प्राप्त अधिकारी डिभिजन वन अधिकृत हो भनेर पनि सम्झिन सकिन्छ। डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ त? डिभिजन वन अधिकृत भनिन्छ। हाल नेपालमा कतिवटा छन् त? 84वटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी कुन सरकार अन्तर्गत पर्दो रहेछ त? डिभिजन 84वटा डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत चाहिँ पर्दो रहेछ त है त? भने डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ कुन सरकार अन्तर्गत पर्दछ त? एमा स्थानीय तह, बीमा प्रदेश सरकार, सीमा सङ्घीय सरकार, डीमा कुनै पनि होइन भनिएको छ। डिभिजन वन कार्यालय चाहिँ हाम्रो प्रदेश सरकार अन्तर्गत पर्छ भने यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन भनिएको छ। हाम्रो चाहिँ वन स्रोत सर्वेक्षण गर्दा सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना बनाउँदा कार्ययोजना चाहिँ सामुदायिक वनको चाहिँ कसले बनाउँछ भनेर पनि सोध्न सक्छ। हाम्रो उपभोक्ता समूहले डिभिजन वन कार्यालयको सहयोगमा उपभोक्ता समूहले चाहिँ कार्ययोजना बनाउँछन् भनेर चाहिँ सम्झिन सकिन्छ। भने कार्ययोजना कसले स्वीकृत गर्छ त सामुदायिक वनको? डिभिजन वन अधिकृतले। कुन कार्यालय भन्यो भने चाहिँ हाम्रो डिभिजन वन कार्यालय हुन्छ हैन, कसले भनेपछि डिभिजन वन अधिकृत हुन्छ भनेर चाहिँ सम्झिने। डिभिजन वन कार्यालयले वा डिभिजन वन अधिकृतले सामुदायिक वनको कार्ययोजनालाई चाहिँ के त स्वीकृत गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। सामुदायिक वनको कार्ययोजना कति पनि हुन्छ भनेर पनि सोध्न सकिन्छ। न्यूनतम कम्तीमा पनि हाम्रो 5 वर्ष हुन्छ भने चाहिँ बढीमा 10 वर्ष चाहिँ हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने कार्ययोजना, यो कार्ययोजना चाहिँ बनाउँदा चाहिँ कुन पक्षलाई चाहिँ ध्यान दिनु पर्दैन भनिएको छ है त। कुन पक्षलाई चाहिँ ध्यान दिनु पर्ने रहेनछ त? एमा रहेको छ वातावरणीय, बीमा आर्थिक, सीमा सामाजिक, डीमा प्रशासनिक भनिएको छ। हामीले कार्ययोजना बनाउँदा वातावरणीय पक्षलाई पनि समेट्नुपर्छ भने वातावरण खलबल्याउने काम चाहिँ हामीले गर्नु हुँदैन, त्यसैले वातावरण पक्षलाई चाहिँ समेट्नु नै पर्छ। आर्थिक पक्ष जस्तै कि सामुदायिक वन गनाउँदै गर्दा आर्थिक पक्ष फाइदा भएन भने चाहिँ त्यो कार्ययोजनाको अर्थविहीन नै हुन्छ भने सामाजिक पक्षलाई पनि के त समेट्नुपर्छ र त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने प्रशासनिक पक्षलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुँदैन। यसको राइट एन्सर रहेको छ हाम्रो बी, प्रशासनिक पक्षलाई चाहिँ हामीले सामुदायिक वनको कार्ययोजना बनाउँदा तयार गर्दा चाहिँ ध्यान दिनु पर्दैन भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, हाम्रो वातावरण र आर्थिक र सामाजिक पक्षलाई चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ सम्झिनु पर्छ। के त ध्यान दिनु पर्छ। ध्यान कसलाई दिनु पर्दैन त? प्रशासनिक पक्षलाई चाहिँ दिनु पर्दैन भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 को कुन दफामा बिना वारेन्टी गिरफ्तार गर्न सक्ने व्यवस्था रहेको छ त? पक्राउ गर्ने, बिना वारेन्टी चाहिँ पक्राउ गर्ने व्यवस्था रहेको छ त भनिएको छ। दफा एमा रहेको छ 55मा, दफा 55, बीमा दफा 56, सीमा दफा 57, डीमा दफा 58 भनिएको छ। हाम्रो दफा 55मा केसको व्यवस्था गरिएको छ त? कसुरको उद्योग गर्नेलाई सजाय भनिएको छ। कसुरको उद्योग गर्नेलाई सजायको व्यवस्था गरिएको छ। दफा 55मा कसुरको उद्योग गर्नेलाई चाहिँ सजाय भनिएको छ, जुन यसमा बिना वारेन्टी गिरफ्तार चाहिँ व्यवस्था गर्ने चाहिँ पर्दैन भनेर सम्झिने। दफा 56मा चाहिँ हाम्रो कसुर रोक्न आवश्यक कारवाही गर्ने, कसुर रोक्न चाहिँ आवश्यक कारवाही गर्ने भनिएको छ। 57मा चाहिँ हाम्रो विशेष अधिकार, विशेष अधिकार तपाईले लेख्नु होला राम्रोसँग, यहाँ अलि लेख्न मिल्दैन। विशेष अधिकार चाहिँ केसमा त दफा 57मा गरिएको छ, जुनमा चाहिँ हाम्रो गोली चलाउने आदेश चाहिँ केसमा दिएको छ, दफा 57मा दिएको छ, जसले डिभिजन वन अधिकृतको आदेशमा खटिएका कर्मचारीले चाहिँ आवश्यक परेमा चाहिँ गोली पनि समेत घुँडामुनि चाहिँ गोली समेत चलाउन सक्ने व्यवस्था चाहिँ दफा 57मा रहेको छ भनेर चाहिँ सम्झिने। भने बिना वारेन्टी गिरफ्तार गर्ने व्यवस्था चाहिँ 58मा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कतिवटा घरसने जातका वन्यजन्तुलाई संरक्षित वन्यजन्तु सूचीमा राखिएको छ भनिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण अनुसार चाहिँ कति वटा घरसने जातका वन्यजन्तुलाई चाहिँ संरक्षित सूचीमा राखिएको छ त? एमा 3, बीमा 4, सीमा 5, डीमा 6 भनिएको छ। हाम्रो तीन जातकालाई चाहिँ वन्यजन्तुलाई चाहिँ घरसने चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको घरसनेमा चाहिँ संरक्षित सूचीमा चाहिँ राखिएको छ भनेर सम्झिने। यी के के हुन् त? एकमा रहेको छ सुनगोरहो हैन, सुनगोरा, दुईमा हाम्रो घडियाल गोही, तिनमा अजिङ्गर गरेर चाहिँ हाम्रो कतिवटा छन् त? तीनवटालाई चाहिँ राखिएको छ, जुनका अनुसूची चाहिँ सबैका तिनटैको अनुसूची चाहिँ हाम्रो एक नै हुन्छ है, तिनटैको चाहिँ अनुसूची एक नै हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। भने हाम्रो संरक्षित घरसने चाहिँ सरीसृप चाहिँ कतिवटा रहेछन् त? तीनवटा रहेछन् भने संरक्षितमा, भने संरक्षित पंक्षी चाहिँ हाम्रो 9वटा छन् भनेर चाहिँ सम्झिन सकिन्छ। भने स्तनधारी चाहिँ हाम्रो 26वटा छन् भनेर सम्झिने। टोटल चाहिँ हाम्रो कतिवटा हुन्छन् त? 38वटा हुन्छन् भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यसलाई तपाईँले नोट पनि गर्न सक्नुहुन्छ, तीनवटा के के हुन् भनेर। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ भनिएको छ। वन रक्षक पद चाहिँ कुन सेवा अन्तर्गत पर्दो रहेछ त? एमा वन जनरल फरेस्ट्री, बीमा वन भू संरक्षण, सीमा वन राष्ट्रिय निकुञ्ज, डीमा माथिका सबै भनिएको छ। वन रक्षक पद चाहिँ कुन सेवा अन्तर्गत पर्दछ त? एमा वन जनरल फरेस्ट्री समूह अन्तर्गत पर्दछ भनेर चाहिँ सम्झिन सकिन्छ। भने यसको राइट एन्सर रहेको छ ए को। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कति प्रजातिको लौठेसल्ला उपस्थित रहेको छ भनिएको छ। नेपालमा कति प्रजातिको लौठेसल्ला चाहिँ उपस्थित रहेछ त? एमा 2 प्रजाति, बीमा 3 प्रजाति, सीमा 4 प्रजाति, डीमा 5 प्रजाति भनिएको छ। नेपालमा लौठेसल्ला चाहिँ 3 प्रजातिको रहेको छ, जसको पातबाट टेक्सोल निकालेर चाहिँ क्यान्सर क्यान्सर उपचारको लागि चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने। यो चाहिँ एकपटक सोधिसकेको प्रश्न पनि हो। कहिलेकाहीँ चाहिँ लौठे सल्लाहले चाहिँ अङ्ग्रेजीमा के भनिन्छ भनेर पनि सोध्न सक्छ। यसलाई चाहिँ यु भनिन्छ भनेर चाहिँ अङ्ग्रेजीमा यु भनिन्छ लौठे सल्लाहलाई भनेर चाहिँ सम्झिन सकिन्छ। यो भने उच्च पहाडी क्षेत्रमा चाहिँ के पाइन्छ त? लौठे सल्लाह पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो एकपटक चाहिँ प्रश्न तपाईहरुलाई सोधिसकेको प्रश्न पनि हो भनेर चाहिँ सम्झिनु होला। यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुनलाई चुरे संरक्षणको चुनौतीका रूपमा लिन सकिन्छ भनिएको छ। चुरे संरक्षणका रूपमा चाहिँ चुनौती चाहिँ कुनलाई चाहिँ लिन सकिँदो रहेछ भनिएको छ। एमा नदीजन्य पदार्थको अत्याधिक उत्खनन, बीमा अवैज्ञानिक भूउपयोग तथा खेती प्रविधि, सीमा डढेलो, डीमा माथिका सबै भनिएको छ। नदीजन्य पदार्थले अत्याधिक उत्खनन गर्ने भने नि चुरे के त विनाश हुँदै जान्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी वैज्ञानिक भूउपयोग तथा खेती प्रणालीले पनि के हुन्छ त चुरेको संरक्षणमा चाहिँ क्षति हानि नोक्सानी पुर्याउँछ भने वन डढेलोले पनि के त चुरेलाई चाहिँ विनाशकारी बनाउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। भने यसका चाहिँ माथिका सबै के हुन् त चुनौतीहरू हुन् भनेर चाहिँ के त सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुन चुरे संरक्षणको चुनौती होइन भनेको छ। दिएका मध्ये चाहिँ चुरेको संरक्षणको चाहिँ चुनौती होइन भनेको छ। एमा वन विनाश, बीमा खुल्ला चरीचरण, सीमा वृक्षारोपण, डीमा माथिका सबै भनिएको छ। चुरे संरक्षणको चाहिँ चुनौती चाहिँ वन विनाश पनि हो, खुल्ला चरीचरण पनि हो, तर वृक्षारोपण चाहिँ के हो त चुनौती चाहिँ होइन। यो चाहिँ वृक्षारोपण गर्दा चाहिँ चुरेलाई फाइदा हुन्छ, चुरे विनाश हुन पाउँदैन, चुरेको माटो चाहिँ पानी पर्दा चाहिँ बगेर तल आउन पाउँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। भने यसको राइट एन्सर रहेको छ सी, वृक्षारोपण चाहिँ चुनौती होइन भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 अनुसार वन उपभोक्ता समूहको काम के रहेको छ भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ वन उपभोक्ता समूहको काम के रहेको छ त? एमा वनको संरक्षण गर्ने, बीमा वनको संवर्धन र व्यवस्थापन गर्ने, सीमा वनको सदुपयोग गर्ने, डीमा माथिका सबै भनिएको छ। वन उपभोक्ता समूहको चाहिँ काम चाहिँ वनको संरक्षण गर्नु पनि हो, वनको संवर्धन र व्यवस्थापन गर्नु हो, वनको सदुपयोग पनि गर्नु हो भने यसको राइट एन्सर रहेको छ माथिका सबै, डी राइट एन्सर रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रुख र कृषि बालीसँगै लगाउने पद्धतिलाई के भनिन्छ भनिएको छ। रुख र कृषि बालीसँगै लगाउने पद्धतिलाई के भनिँदो रहेछ त? एमा हरियो वन, बीमा कृषि वन, सीमा सहरी वन, डीमा माथिका कुनै पनि होइन भनिएको छ। रुख र कृषि गरेपछि चाहिँ त्यसलाई चाहिँ त्यस्तो खालको वनलाई चाहिँ के भनिँदो रहेछ, त्यस्तो पद्धतिलाई चाहिँ एउटा प्रणालीलाई चाहिँ के भनिन्छ भन्न खोजिएको हो भने त्यस्तो प्रणालीलाई चाहिँ हामी कृषि वन भन्छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ। कृषि वनलाई चाहिँ रुख र कृषि बाली लगाएपछि चाहिँ त्यस्तो प्रणाली, त्यस्तो पद्धतिलाई चाहिँ हामी के भन्छौँ त कृषि वन भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो कृषि वनलाई चाहिँ हामी टाङ्गिया वन पनि भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। तलका मध्ये कुन प्रजातिको रेसाबाट कपडा तयार गरिन्छ भनेको छ। एमा बैंस, रेसाबाट चाहिँ कपडा तयार गरिँदो रहेछ है त। एमा बैंस, बीमा अल्लो, सीमा सिसौँ, डीमा लोक्ता भनिएको छ। हामी चाहिँ अल्लोबाट चाहिँ के त अल्लोको रेसाबाट चाहिँ हामी कपडा तयार गर्छौँ भनेर चाहिँ सम्झिने। लोक्ताबाट चाहिँ नेपाली कागज बनाउन चाहिँ प्रयोग गर्छौँ भनेर सम्झिने। भने यसको चाहिँ हामी बोक्राबाट चाहिँ नेपाली कागज चाहिँ बनाउने प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा मात्र पाइने पंक्षी कुन हो भनेको छ। नेपालमा मात्र पाइने पंक्षी चाहिँ कुन रहेछ त? एमा डाँफे, बीमा मुनाल, सीमा सारस, डीमा काँडे भ्याकुर भनिएको छ। नेपालमा मात्र पाइने पंक्षी चाहिँ काँडे भ्याकुर हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। डाँफे के हो त? डाँफे नेपालको राष्ट्रिय चाहिँ चरा हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। कहिले कसो नेपालको राष्ट्रिय पंक्षी कुन हो भनेर पनि सोधिन सक्छ। नेपालको राष्ट्रिय पंक्षी चाहिँ डाँफे हो भनेर चाहिँ सम्झिन सकिन्छ भने काँडे भ्याकुर चाहिँ हाम्रो के हो त? नेपालमा मात्रै पाइने हो। विश्वभरमा चाहिँ नेपालमा मात्र पाइने चरा कुन रहेछ त? काँडे भ्याकुर चाहिँ नेपालमा मात्र पाइने पंक्षी रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। चिराइतोको व्यापार प्रयोग आउने भाग कुन हो भनिएको छ। चिराइतोको प्रयोगमा आउने व्यापारी भाग चाहिँ कुन हो त? एमा प्रकन्दन र जरा, बीमा पात, सीमा फल, डीमा पुरै भाग भनिएको छ। चिराइतोको व्यापारी भागमा प्रयोगमा आउने भाग चाहिँ हाम्रो कुन हो त? पुरै भाग हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, चिराइतो चाहिँ पुरै भाग चाहिँ प्रयोग गर्न सकिन्छ भनिएको छ। तपाईँले 46को क्वेसनमा दिएको छ, नेपालमा हाते कागज कुन प्रजातिको बोक्राबाट बनाइन्छ भनिएको छ। नेपालमा हाते कागजबाट चाहिँ कुन प्रजातिको बोक्राबाट बनाइन्छ भनिएको छ। यसको तपाईँले एन्सर दिनुहोला र हामी अर्को भिडियोमा चाहिँ यसको सही उत्तर पनि लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई छुट्टिन्छौँ, भोलि फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त, धन्यवाद।